यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। भारतीय रिजर्भ ब्याङ्कले रेपो दरमा 25 आधार अंकले कटौती गरेको छ। आरबीआईले 2025-26 का लागि जीडीपी वृद्धिको अनुमान घटाएर 6.5% गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तनलाई सबैभन्दा ठूलो संकट बताउनु भएको छ। यसको समाधान सतत जीवनशैलीमा निहित रहेको उहाँले भन्नुभयो। बिमस्टेक देशहरूका कृषि मन्त्रीहरूको काठमाडौँमा बैठक भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनमाथि लगाइएको 104% पारस्परिक ट्यारिफ लागू भएको छ। भारतबाट आयातमा 26% ट्यारिफ पनि लागू भएको छ। र निशानेबाजीमा विजयवीर सिद्धू अर्जेन्टिनामा खेलिएको आईएसएसएफ विश्वकप 25 मिटर ऱ्यापिड फायर पिस्टल स्पर्धामा स्वर्ण हासिल गर्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। अब समाचार विस्तारमा। भारतीय रिजर्भ ब्याङ्कले नीतिगत रेपो दरमा 25 आधार अंकले कम गरेको छ। अब रेपो दर 6% भएको छ। रिजर्भ ब्याङ्कले 5 वर्षमा लगातार दोस्रो पटक रेपो दर घटाएको छ। यसअघि फरवरीमा रेपो दर कम गरिएको थियो। आज मुम्बईमा रिजर्भ ब्याङ्कका गवर्नर सञ्जय मल्होत्राले भन्नुभयो, 6 सदस्यीय मौद्रिक समितिले यस वित्त वर्षको पहिलो बैठकमा सर्वसम्मतिले रेपो दर कम गर्ने निर्णय लिएको हो। उहाँले खुद्रा महंगाई दर 2025-26 मा 4%मा रहने सम्भावना रहेको बताउनुभयो।
The MPC voted unanimously to reduce the policy repo rate by 25 basis points to 6% with immediate effect. Consequently, the standing deposit facility, the SDF rate under the liquidity adjustment facility shall stand adjusted to 5.75% and the marginal standing facility rate or the MSF rate and the bank rate shall stand adjusted to 6.25%.
Shri मल्होत्राले 2025-26 का लागि सकल घरेलु उत्पाद जीडीपी वृद्धि दर 6.5% अनुमान गरिएको बताउनुभयो। राष्ट्रपति द्रौपदी मुर्मुको पोर्तुगालको भ्रमण पूरा गरी आज एका बिहानै स्लोभाकियाको राजधानी ब्रातिस्लावा पुग्नुभयो। राष्ट्रपतिको यो ऐतिहासिक भ्रमण 29 वर्षपछि हुन गइरहेको छ।
On the first day of the state visit to Slovakia, President of India receives grand welcome at Presidential Palace, Bratislava. President of India was received by Peter Pellegrini, President of the Slovak Republic. President was traditionally welcomed with bread and salt by a Slovak couple in a folk dress. President also inspected Guard of Honor. One-to-one meeting and delegation level talks between the President of India and the President of Slovakia, Peter Pellegrini, is being held at Presidential Palace. There will also be a meeting with the Prime Minister of Slovakia, Robert Fico. The President will also meet the Speaker of the National Council of Slovakia, Richard Rasi. Pooja P. Vardhan, Akashvani News, Bratislava.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा नवकार महामन्त्र दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो। जलवायु परिवर्तनलाई आजको सबैभन्दा ठूलो खतराको रूपमा वर्णन गर्नुहुँदै श्री मोदीले यसको एकमात्र समाधान समावेशी जीवनशैली रहेको, जुन जैन समुदायले शताब्दीौंदेखि पालना गर्दै आएको बताउनुभयो। प्रधानमन्त्रीले जैन समुदायले शताब्दीौंदेखि सरलता, स्थिरता र संयमको सिद्धान्तहरू पालन गर्दै आइरहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भारतप्रति विश्वको विश्वास गहिरो हुँदै गइरहेको छ। भारतको प्रयास र नतिजा विश्वको लागि प्रेरणाको स्रोत बन्दै गइरहेको छ। श्री मोदीले भन्नुभयो, भारतको विकासका कारण विश्वव्यापी संस्थाहरू अब भारततिर हेरिरहेका छन्। यसलाई जैन दर्शनसँग जोड्दै उहाँले भन्नुभयो, जीवन आपसी सहयोगबाट फस्टाउँछ। उहाँले यो दृष्टिकोणले भारतबाट विश्वको अपेक्षा बढाएको बताउनुभयो। प्रधानमन्त्रीले सकेसम्म धेरै स्वदेशी उत्पादनहरू खरिद गर्नुपर्ने र अरूलाई पनि त्यसैमा प्रोत्साहन गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले स्वदेशी उत्पादनलाई विश्वव्यापी स्तरमा पुर्याउनुको महत्वलाई जोड़ दिनुभयो।
साथियों, जब मैं वोकल फॉर लोकल कहता हूं, जो सामान बना है भारत में, जो बीके भारत में भी और दुनिया भर में, जिस सामान को बनाने में किसी भारतीय के पसीने की खुशबू हो, जिस सामान में भारत की मिट्टी की महक हो, हमें उसे खरीदना है और दूसरों को भी प्रेरित करना है।
नवकार महामन्त्रको महत्वको व्याख्यान गर्नुहुँदै श्री मोदीले यो मन्त्र विकसित भारतको दृष्टिकोणसँग जोडिएको बताउनुभयो। श्री मोदीले जनतालाई 9 संकल्प लिन आह्वान गर्नुभयो। यी 9 संकल्पहरू पानी संरक्षण, एक पेड़ माँ के नाम, स्वच्छता, स्वदेशी उत्पादनहरू अपनाउने, घरेलु पर्यटन, जैविक खेती, स्वस्थ जीवनशैली, योग तथा खेलकुद र खाँचोमा परेकाहरूलाई सहयोग गर्नु रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। वित्तमन्त्री निर्मला सीतारमणले भारतले विदेशी बैंकहरूलाई विकासको राम्रो अवसर प्रदान गरिरहेको र सरकारले बैंकिङ क्षेत्रमा विदेशी लगानीलाई सक्रिय रूपमा प्रोत्साहन गरिरहेको बताउनु भएको छ। लण्डनमा भारत ब्रिटेन निवेशक गोलमेज चर्चालाई सम्बोधित गर्दै वित्तमन्त्रीले नीतिगत समर्थन सहित सतत आर्थिक विकास र लगानीका अवसरहरू बढाउन सरकारको प्राथमिकतालाई रेखांकित गर्नुभयो। उहाँले अनुपालन बोझ कम गर्न तथा व्यापार र लगानीको लागि र विनियमन सहज बनाउन सरकारको प्रयासहरूको बारे बताउनुभयो। वित्तमन्त्रीले भन्नुभयो, भारत वर्ष 2024 देखि 2028 सम्म 7.1% चक्रवृद्धि वार्षिक वृद्धि दरको अपेक्षित वृद्धिका साथ वर्ष 2032 सम्ममा छैटौं ठूलो बीमा बजार बन्ने तयारीमा छ। बहुक्षेत्रीय तकनिकी तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ी पहल बिमस्टेकको तेस्रो कृषि मन्त्रीस्तरीय बैठक आज काठमाडौँमा सम्पन्न भयो। केन्द्रीय कृषि तथा किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहान र भूटानका कृषि मन्त्री ल्योन्पो योन्तेन फुन्सोको नेतृत्वमा रहेको भारतीय प्रतिनिधि मण्डल बैठकमा भाग लिन हिजो साँझ काठमाडौँ पुग्नु भएको थियो। बिमस्टेकका अन्य 5 सदस्य देशका कृषि मन्त्रीहरू भर्चुअल माध्यमबाट बैठकमा सामेल भए। नेपालका कृषि एवं पशुधन विकास मन्त्री रामनाथ अधिकारीले बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा कृषिको स्थिति र चुनौतीहरू तथा सदस्य राष्ट्रहरूबीच सहयोग सम्बन्धी मुद्दाहरूमाथि पनि छलफल भयो।
In the third Bay of Bengal Initiative for Multi-Sectoral Technical and Economic Cooperation meeting of Agriculture Ministers in Kathmandu, Nepal's Agriculture Minister Ramnath Adhikari presided over the minister-level meeting. The meeting discussed matters related to status and challenges of agriculture and collaboration among the member countries. India's Union Minister of Agriculture and Farmers Welfare and Rural Development, Shivraj Singh Chauhan, addressed the meeting today. During
भारतको तर्फबाट केन्द्रीय कृषि किसान कल्याण तथा ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले बैठकलाई सम्बोधन गर्नुभयो। उहाँले जलवायु परिवर्तन, प्राकृतिक खेती र डिजिटल कृषि मिशन जस्ता कृषि पहलहरूमा भारतको भूमिकामाथि प्रकाश पार्नुभयो। केन्द्रीय प्रत्यक्ष कर बोर्ड सीबीडीटीले प्रत्यक्ष कर विवादसँग विश्वास योजना अन्तर्गत कर बाँकी घोषणा पेश गर्ने अन्तिम मिति यस महिनाको अन्त्यसम्म रहेको सूचित गरेको छ। एक राजपत्र अधिसूचनामा सीबीडीटीले भनेको छ, घोषणाकर्ताहरूले यस महिनाको 30 तारिक वा त्यसभन्दा अगाडि तोकिएको अधिकारीलाई आफ्नो बाँकी कर फाइल गर्न सक्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जवाबी शुल्क लगाउने निर्णय लागू भएको छ। यसमा चीनबाट आयातमा 104% शुल्क पनि समावेश छ। व्हाइट हाउसले यसको पुष्टि गरेको हो। राष्ट्रपति ट्रम्पले चीनलाई अमेरिकी सामानहरूमा लगाइएको 34% जवाबी शुल्क फिर्ता लिन चेतावनी दिएको घोषणापछि नयाँ कर शुल्क व्यवस्था लागू भएको हो। भारतबाट आयातमा लगाइएको 26% शुल्क पनि आजदेखि लागू भएको छ। विजयवीर सिद्धू अर्जेन्टिनाको ब्युनस आयर्समा आईएसएसएफ निशानेबाजी विश्वकपमा पुरूषहरूको 25 मिटर ऱ्यापिड फायर पिस्टल स्पर्धामा स्वर्ण पदक हासिल गर्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। महिला वर्गमा सुरुचि सिंहले 10 मिटर एयर पिस्टल स्पर्धामा आफ्नो पहिलो स्वर्ण पदक हासिल गरिन्। यी दुवै स्वर्ण पदकका साथ भारत 4 स्वर्ण, 1 रजत र 1 कांस्य पदक जितेर पदक तालिकामा शीर्षमा छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। भारतीय रिजर्भ ब्याङ्कले रेपो दरमा 25 आधार अंकले कटौती गरेको छ। आरबीआईले 2025-26 का लागि जीडीपी वृद्धिको अनुमान घटाएर 6.5% गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तनलाई सबैभन्दा ठूलो संकट बताउनु भएको छ। यसको समाधान सतत जीवनशैलीमा निहित भएको उहाँले बताउनुभयो।
बिमस्टेक देशहरूका कृषि मन्त्रीहरूको बैठक काठमाडौँमा सम्पन्न भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनमाथि लगाएको 104% पारस्परिक ट्यारिफ लागू भएको छ। अनि निशानेबाजीमा विजयवीर सिद्धू अर्जेन्टिनामा खेलिएको आईएसएसएफ विश्वकप 25 मिटर ऱ्यापिड फायर पिस्टल स्पर्धामा स्वर्ण हासिल गर्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 6 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।